सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा उत्तरकाण्डमा दोहा नम्बर 105 को अन्तिम चौपाईतिर ध्यान दिनुहोला। उदासीन नित रहिअ गोसाईं, खल परिहरिअ स्वान की नाईं। मैं खल हृदय कपट कुटिलाई, गुर हित कहइ न मोहि सोहाई। एक बार हर मंदिर जपत रहेउँ सिव नाम, गुर आयव अभिमान ते उठि नहिं कीन्ह प्रनाम। सो दयाल नहिं कहेउ कछु उर न रोष लवलेस, अति अघ गुर अपमानता सहि नहिं सके महेस। कागभुशुण्डीजीले आफ्नो पूर्व जन्मको वृत्तान्त गरुडजीलाई सुनाउँदै हुनुहुन्छ। हे गरुडजी, बुद्धिमान मानिसले कहिले पनि अधमको सङ्गत गर्नु हुँदैन। नीतिले यस्तो भन्दछ कि दुष्टका साथमा न झगडा राम्रो न प्रेम राम्रो। अनि यस्तै वर्णन गर्दै हुनुहुन्छ, उदासीन रहनुपर्छ दुष्टका साथमा। कसरी त्याग गरिदिनु, कसरी उदासीन रहनु, कुकुर जस्तै। उदाहरण कस्तो छ, कुकुर जस्तै उदासीन रहनु, न रिसले लौरो समातेर हान्न जानु, न ज्यादै माया गर्नु, टोक्न पनि सक्छ या ज्यादै मायामा जिब्रै चाट्न पनि सक्छ। त म कस्तो? म त कपट हृदयवाला, दुष्ट हृदयवाला। गुरुका साथमा पनि मेरो हृदय दुष्टताले भरिएको थियो। अब मलाई अभिमान ज्यादा थियो। एक बार हर मंदिर, हर मंदिर शिवजीको मन्दिरमा एक बार, एक समयको कुरा हो, जपत रहेउ शिव नाम। मैले भगवान शिवको नाम जप गरिरहेको थिएँ। शिव नाम जप गर्ने बेलामा गुरु आयो। त्यसै बेला गुरुको आगमन भयो। मलाई अभिमान थियो, म त नाम जप गरिरहेको छु, किन उठ्ने मैले? उठी नहिं कीन्ह प्रणाम, मैले आफ्ना गुरुलाई उठेर प्रणाम गरेन। गुरुलाई आएको देखेपछि माला राखेर भए पनि प्रणाम गर्नुपर्छ, तर मैले प्रणाम गरिनँ अभिमानका कारणले। यसो होइन, व्यवस्थाका कारणले होइन, अभिमानका कारणले मैले प्रणाम गरिनँ। सो दयालु नहिं कहेउ कछु। मेरा गुरु त बडा दयालु हुनुहुन्थ्यो। दयालु भएका कारणले मेरा गुरुले केही पनि भन्नु भएन। उर न रोष लवलेस, मेरा गुरुका हृदयमा कति पनि रोष दिएन, म प्रति क्रोध दिएन।
लवलेश भनेको त अलिकति पनि, किञ्चिदपि भन्छन्, किञ्चिदपि रोष थिएन। अति अघ गुर अपमानता, गुरुको अपमान गर्नु कस्तो हो? अति अघ, एकदमै ज्यादा पाप हो। अब गुरुले त सहिहाल्नु भयो, गुरुले त केही पनि भन्नु भएन, तर यो कुरा भगवान शिवलाई राम्रो लागेन। सही नहीं सके महेश, भगवान शिवले यो कुरा राम्रो मान्नु भएन। एक बार हर मंदिर जपत रहेउ सिव नाम, गुर आयउ अभिमान ते उठि नहीं कीन्ह प्रणाम। सो दयाल नहीं कहेउ कछु उर न रोष लवलेस, अति अघ गुर अपमानता सहि नहीं सके महेस। मंदिर माझ भई नभ बानी, रे हतभाग्य आज्ञा अभिमानी। जद्यपि तव गुरु के नहीं क्रोधा, अति कृपाल चित सम्यक बोधा। काकभुशुण्डीजी भन्दै हुनुहुन्छ, मन्दिरमा बसेको म, जप गरिरहेको म, मेरा गुरुलाई देखेर जब म उठिन, गुरुले त केही भन्नु भएन, तर भगवान शिव रिसाउनु भयो। मन्दिर माझ भई नभवानी, त्यही मन्दिरकै बीचमा आकाशवाणी भयो। आकाशवाणीबाट के सुनियो? रे हतभाग्य अज्ञ अभिमानी, अरे हतभाग्य, हे अभागा, भाग्य खुस्केका, मरेका, भाग्यले मारिएका, अज्ञ, अज्ञ भने अज्ञानी, साथमा के अभिमानी, अभिमान गर्नेवाला। अरे सुन, जद्यपि तव गुरु के नहीं क्रोधा, यद्यपि तिम्रा गुरुले दयाका कारणले, करुणाका कारणले कुनै क्रोध गर्नु भएन, गुरुले क्रोध गर्नु भएन, तर अपराध त गर्यो। गुरु कस्तो? अति कृपाल। किन क्रोध गर्नु भएन? गुरु ज्यादै कृपालु हुनुहुन्छ। चित सम्यक बोधा, कृपालु चित्तवाला, सम्यक बोध भएका, राम्ररी ज्ञानले परिपूर्ण भएका गुरु हुनुहुन्छ। त्यसैले तिमीले गरेको अपराधमा गुरु रिसाउनु भएन। मन्दिरमा जे भई नभवानी, रे हतभाग्य आज्ञ अभिमानी। जद्यपि तव गुर के नहीं क्रोधा, अति कृपाल चित सम्यक बोधा। तदपि साप सठ दैहु तोहि, नीति विरोध सोहाइ न मोहि। जो नहीं दंड करो खल तोरा, भ्रष्ट होई श्रुति मार्ग मोरा। गुरुले केही भन्नु भएन, यसको अर्थ म पनि केही भन्दिनँ यसो होइन, मलाई राम्रो लागेन, नभवाणी यो हुँदैछ। तदपि साप सठ देहौ तोही, गुरुले केही भन्नु भएन, तदपि तर पनि मैले श्राप दिनेछु। किन श्राप दिनेछु? नीति विरोध, नीतिको विरोध गरेका कारणले यो नीतिको विरोध गर्नु सोहाइन मोही, मलाई राम्रो लाग्दैन, मलाई यो सुहाउँदैन।
जो नहीं दण्ड करो खल तोरा। खल हे दुष्ट, यदि मैले तिमीलाई दण्ड दिइनँ भने भ्रष्ट होई श्रुति मार्ग मोरा। मेरो यो श्रुतिको मार्ग, वेदको परम्परा, वेदको मर्यादा, गुरुलाई अपमान गर्यो केही पनि भएन भन्ने भयो नि त। यदि मैले दण्ड दिइनँ भने यो वेदको मार्ग, गुरु शिष्यको यो परम्परा यो खण्डित हुनेछ। तदपि साप सठ दैहउँ तोहि, नीति विरोध सोहाइ न मोहि। जो नहीं दण्ड करो खल तोरा, भ्रष्ट होई श्रुति मार्ग मोरा। जे सठ गुर सन ईर्षा करही, रौरव नरक कोटि जुग परही। त्रिजग जोनि पुनि धरही शरीरा, अयुत जन्म भरे पावही पीरा। जे सठ जो दुष्टले गुरसन गुरुका साथमा ईर्ष्या करही, ईर्ष्या गर्दछ, द्वेष गर्दछ। शिष्य कस्तो होला गुरुका साथमा ईर्ष्या गर्नेवाला? यस्ता तिमी भयो, तिमीलाई मैले श्राप दिन्छु, रौरव नरक कोटि जुग परही। रौरव नाम गरेको नरकमा 1 करोड युगसम्म तिमी त्यहीँ रहनेछौ। मैले यदि ठुलो श्राप तिमीलाई दिए। यो रौरव नरकमा के हुन्छ भने रुरु नामका किडा हुन्छ। रुरु नाम गरेका किडाहरूको दाँतै पनि यो सियोको टुप्पो जस्ता, यदि तिखा, यदि पीडा दिनेवाला, उनीहरूले खुन चुस्ने, मासु लुच्ने, यस प्रकारका रुरु नाम गरेका किडाले पीडा दिने हुनाले त्यस्तो रौरव नरकमा कति रहनेछौ? कोटि जुग, करोडौँ युगसम्म त्यहाँ रहनेछौ। अनि त्यसपछि के हुनेछौ? त्रिजग जोनि। त्रिजग माने तिर्यक, तिर्यक भनेको पशु पंक्षीको योनिमा तिमी जानेछौ। पुनि धरही शरीर, फेरि अर्को शरीर धारण गरेर पशु पक्षीको योनिका पछि यस प्रकार तिम्रो जीवन रहनेछ। अब त्यसपछि अझ छ, अयुत जन्म भरि पावही पीरा। अयुत जन्मभरि, अयुतको अर्थ हो 10,000 जन्मसम्म, अयुतको अर्थ हो 10,000, 10,000 जन्मसम्म पावही पीरा, पीडा तिमीले प्राप्त गर्नेछौ। त यस्तो श्राप भगवान शिवबाट पूर्वजन्ममा काकभुशुण्डीले प्राप्त गरे। जे सठ गुरसन ईर्षा करही, रौरव नरक कोटि जुग परही। त्रिजग जोनि पुनि धरही शरीरा, अयुत जन्म भरे पावही पीरा। बैठे रहेसे अजगर इव पापी, सर्प होई खल मलमति व्यापी। महाबिटप कोटर महु जाए, रहो अधमाधम अधगति पाए। गुरु आए पनि आफ्नो स्थानमा यसरी बसिरह्यो मानव उठ्न मिल्ने होइन। अजगरका जस्तै तिमी आफ्नो स्थानबाट हल्लिएनौ, बसिरह्यौ, बैठिरहेसी अजगर इव पापी।
गुरु आएर पनि आफ्ना स्थानबाट नहल्लिने अजगरका जस्तै तिमी बसिरह्यौ, त्यसैले अजगर जस्तै योनिमा जाऊ। सर्प होए, अजगर जस्तै सर्प हुनु। साधारण सर्प त जहाँ पनि आफ्नो दुलाभित्र गइहाल्छ, आफ्नो ठाउँ बनाइहाल्छ, होइन? तिमी त अजगरै हुनु, ठुलो हुनु। सर्प होए खल मलमति व्यापी, तिम्रो मति कस्तो? मलव्यापी, पाप बुद्धिले व्याप्त गरेको हुनाले अजिङ्गर बन्नु। अनि कहाँ जानु? सानसानो कहीँ रुखको दुलामा कहीँ तिमीले ठाउँ पाउने छैनौ। महाविटप कोटर महु जाई, ठुला वृक्षको दुलाभित्र जानु। ठुलो रुखभित्र कहीँनिर प्वाल पारेको होला, त्यो प्वालमा जानु। कहीँ किडा आदिले खाएर ठुल्ठुला वृक्षमा प्वाल परेको हुन्छ नि, त्यस्ता प्वालभित्र बसेर रहनु। रहु अधमा धम अधगति पाई, हे अधम, यो अधोगति प्राप्त गरेर यस्तो अजगरको रूपमा कुनै ठुलो रुखका प्वालमा गएर बस्नु। बैठी रहेसी अजगर इव पापी, सर्प होई खल मलमति व्यापी। महाविटपको टरमहु जाए, रहु अधमा धम अधगति पाई। हाहाकार कीन गुर दारुण सुनि शिवसा, कम्पित मोहि बिलोकियते उर उपजा परिता। करि दण्डवत सप्रेम द्विज शिव सन्मुख कर जोरी, विनय करत गद गद स्वर समुझी घोर गति मोरी। पूर्व जन्मका काकभूषण्डीले आफू शिवको भक्त रहेको र त्यहाँ गुरुको अपमानका कारणले यस प्रकारले भगवान शिवबाट नै श्राप प्राप्त गरेको। अब यो देखेपछि हाहाकार किन, चारैतिर कस्तो भयो? हाहाकार भयो। गुरुदारुण, गुरुलाई ज्यादा पीडा भयो। मेरा शिष्यलाई भगवान शिवले यस प्रकार श्राप दिनुभयो। हालाकि गुरुकै कारणले श्राप प्राप्त गरेको, गुरुलाई देखेर नउठेका कारणले भगवान शिवले श्राप दिनुभयो। अनि त्यसलाई श्राप दिएको देखेर, आफ्ना शिष्यलाई श्राप दिएको देखेर गुरु नै ज्यादा, गुरुको चित्त ज्यादै दुखित भयो। दारुण, यो एकदमै भयानक श्राप सुनेपछि गुरुले हाहाकार किन हाहाकार गर्नुभयो। सुनि शिवसा कम्पित मोहि बिलोकी, मलाई भन्नुहुन्छ काकभूषण्डीजी, मलाई कपकपाइरहेको देखेर, काँपिरहेको देखेर अति उर उपजा परिताप, मेरा गुरुको चित्तमा ज्यादै सन्ताप उत्पन्न भयो, दुःख उत्पन्न भयो। करि दण्डवत सप्रेम द्विज, उनै मेरा गुरुले जसप्रति मैले द्वेष गरे, उनै गुरुले भगवान शिवलाई करि दण्डवत सप्रेम, बडा प्रेमका साथमा त्यहाँ दण्डवत प्रणाम गर्नुभयो। शिव सन्मुख कर जोरी, त्यही मन्दिरमा भगवान शिवका सम्मुख कर जोरी हात जोडेर विनय करत बिन्ती गर्नुभयो। कस्ता? गदगद स्वरमा। गदगद स्वरको अर्थ हो आँखामा अश्रु भरिएका छन्, बोल्न सकिएको छैन। समुझी घोर गति मोरे, अब करोडौँ जुगसम्म यो अधोगतिमा पर्ने भए, दशौं हजार वर्षसम्म तिर्यक योनिमा जाने यस प्रकारको कठिन श्राप जो भगवान शिवले दियो, यसले चाहिँ समुझी घोर गति मोरी, मेरो घोर गति एकदमै भयानक गतिलाई सम्झेर गुरुदेवले भगवान शिवको यस प्रकारले बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो। हाहाकार किन गुर दारुण सुने शिवसा, कम्पित मोहि बिलोकियति उर उपजा परिता। करि दण्डवत सप्रेम द्विज शिवसन मुख कर जोरी। विनय करत गद गद स्वर समुझी घोर गति मोरी। अधरुद्राष्टकम् नमामि शमीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्म वेद स्वरूपम्। नमामि शमीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्म वेद स्वरूपम्। निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशम्। करालं महाकालकालं कृपालं गुणागार संसार पारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटि प्रभाश्री शरीरम्। स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा। चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालम्। मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटि प्रकाशम्।
त्रयः शूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतिं भावगम्यम्।
शूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतिं।
कलातीत कल्याण कल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी।
सदा सज्जनानन्ददाता पुरारी।
चिदानन्द सन्दोह मोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी।
सदा
न यावद् उमानाथ पादारविन्दं भजन्ति लोके परे वा नराणाम्। न तावत् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्।
सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्।
न जानामि योगं जपं नैव पूजां न तोऽहं सदा सर्वदा शम्भुतुभ्यम्।
योगं जपं नैव पूजां नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं।
जरा जन्म दुःख घतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो।
प्रभो पाहि आपन्नमामीश शम्भो।
रुद्राष्टकमिदं प्रोक्तं विप्रेण हरतोषये। ये पठन्ति नरा भक्त्या तेषां शम्भुः प्रसीदति। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपम्। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहम्। यो रुद्राष्टकम पूर्व जन्मका काकभुषुण्डीजीका गुरुजीले काकभुषुण्डीजीलाई शिवजीको श्रापबाट रक्षा गर्न, बचाउन, केही कम गर्न भगवान शिवको प्रार्थनामा गरिएको हो। यदि त स्पष्ट भयो, यदि बुझ्नु पर्यो। नमामि शमीशान निर्वाण रूपम। नमामि, म नमस्कार गर्दछु। कसलाई नमस्कार गर्दछु? ईशम। ईश भन्नाले सर्वसमर्थ स्वामी प्रभु सर्वेश्वर भगवानलाई मैले नमस्कार गर्दछु। कहाँका स्वामी? ईशानम। ईशानमा 11 रुद्रको अवस्थिति रहन्छ, पूर्व र उत्तरको दिशा बीचको, त्यसलाई ईशान कोणका स्वामी भगवान शिव हुनुहुन्छ। त ईशानका स्वामी हे प्रभु नमामि, सब ठाउँमा जोडिदिनुहोस् है। अब नमामि कहाँ कहाँ जोडियो? पुरा रुद्राष्टकमा जोडियो। ईशानम नमामि निर्वाण रूपम नमामि। हजुर त कस्तो हुनुहुन्छ? निर्वाण रूपवाला हुनुहुन्छ। निर्वाण रूपको अर्थ हो मोक्षदायक, मोक्षका स्वरूपवाला, दिव्य स्वरूपवाला। विभुम, विभुम र व्यापकम एकै हो। विभुम व्यापकम, विभुम माने पनि व्यापक, व्यापक माने पनि व्यापक। अब दुवैसँगै दिनुको अर्थ के भयो? यो सृष्टिका भित्र पनि हजुर व्याप्त हुनुहुन्छ, यो सृष्टिका बाहिर पनि व्याप्त हुनुहुन्छ, यो शरीरका भित्र पनि हजुर हुनुहुन्छ, यो शरीरका बाहिर पनि हजुर हुनुहुन्छ। विभुम व्यापकम, हजुर ब्रह्म स्वरूप हुनुहुन्छ, स्वयं ब्रह्म हुनुहुन्छ। वेद स्वरूपम, स्वयं ब्रह्म हुनुहुन्छ, वेदका ज्ञानका स्वरूप हुनुहुन्छ। वेदको अर्थ के भयो? ज्ञान, ज्ञानका स्वरूप हुनुहुन्छ। निजम, हजुर निजमा हुनुहुन्छ। निज भन्नाले के भयो? आफ्नो। निजको अर्थ के हुन्छ? आफ्नो। हजुरको जो स्वरूप हो त्यो आफ्नो हो, अर्काको होइन। हजुरको स्वरूप आफ्नो हो, निजम। निर्गुणम, हजुर कस्तो हुनुहुन्छ? यी सांसारिक सत्वादि गुणबाट रहित हुनुहुन्छ। यसभन्दा पनि हजुर के हुनुहुन्छ? परे हुनुहुन्छ। निर्विकल्पम, हजुर संसारका अन्य मायिक विकल्पहरूले रहित हुनुहुन्छ। निरीहम, निरीहम हजुरको आफ्नो कुनै इच्छा छैन। इह माने इच्छा, चाहना, हजुरको कोही चाहना छैन। प्रत्येकमा जोड्नुहोस् है, के जोड्नुहोस्? नमामि, यस्ता हजुरलाई नमस्कार गर्दछु। चिदाकाशमाकाश वासम भजेहम। चिदाकाश, यो चेतन आकाश रूपी चित आकाश, चित माने चेतन शक्ति, यो सर्वत्र व्याप्त छ। अनि आकाशवासम, यो आकाश नै हजुरको वास हो, वास स्थान हो। हजुर कहाँ हुनुहुन्छ? सबै ठाउँमा हुनुहुन्छ, आकाशवास। दोस्रो, आकाशवासमलाई भनिन्छ दिगम्बरी। दिशाहरू नै वस्त्र हुन् जसका, वासम माने वस्त्र। अर्थ के भयो? हजुर वस्त्र लगाउनुहुन्न, यो आकाश नै हजुरका वस्त्र हुन्, हजुरका लागि अन्य वस्त्रको आवश्यकता छैन। चिदाकाशमाकाश वासम भजेहम, भजेहम अहम भजे, यस्ता हजुरको म भजन गर्दछु। भजनको अर्थ सेवा गर्दछु। अनि प्रारम्भमा नमामि त आयो। पुरा रुद्राष्टकममा जहाँ जहाँ भगवान शिवको महिमा गाइएको छ, जहाँ जहाँ भगवानका केही विशेष नाम दिएका छन्, केही विशेषता दिएको छ, सबै विशेषताका साथमा श्रद्धापूर्वक के जोडिदिनुहोस्, यस्ता भगवानलाई नमामि, नमस्कार गर्दछु। निराकार ओंकार मूलम तुरीयम गिरा ज्ञान गोतीत मीशम गिरीशम करालम महाकाल कालम कृपालम गुणागार संसार पारम नतोहम। हजुर कस्ता? निराकार। हजुरको कुनै आकार छैन, हजुर निराकार हुनुहुन्छ। निराकारका दुई अर्थ भए भाइ।
एउटा अर्थ यस्तो भयो जसको कुनै आकार छैन। अरे भगवान त निराकार हुनुहुन्छ, जसबाट सब आकार निस्के। परम पूज्य स्वामीजी रामभद्राचार्यजीले निराकारको व्याख्या के गर्नुहुन्छ? निर्गता आकारा यसमा त स निराकारा, जसबाट यो संसारका सारा आकारहरू निस्किएका हुन् त्यही निराकार हो। आफू निराकार तर बाहिर सब आकार त्यसैबाट प्रकट भएका, यस प्रकारका दुई अर्थ भए। सबै आकार हजुरबाट नै प्रकट भएका हुन्। हजुर स्वयं कस्तो हुनुहुन्छ? आकारले रहित हुनुहुन्छ। ओंकार मूलम, ओंकारको मूल। अब ओंकारको मूलमा नाद छ, नाद, जहाँ हजुरका डमरुको वादन बज्यो, जहाँ नाद निस्क्यो त्यहाँ ओंकार प्रकट भयो। ओंकारबाट सारा वेदहरू निस्के। त ओंकारको मूल पनि हजुर हुनुहुन्छ। तुरीयम, हजुर सदा तुरीय अवस्थामा रहनुहुन्छ। अवस्था कति हुन्छन्? सामान्य रूपमा तीन, तीन छोडेर चौथो अवस्था पनि छ। चौथो अवस्था तुरीय अवस्था हो। तर सामान्य रूपमा यो जाग्रत अवस्था, सुतिरहनेवाला सुसुप्ति, स्वप्न देख्नेवाला स्वप्न अवस्था, यी तीन अवस्था हुन्। यी तीन भन्दा परे योगीजनको अवस्था के हो? तुरीय अवस्था हो। हजुर तुरीय अवस्थामा रहनुहुन्छ। गिरा ज्ञानको तीत मीशम गिरीशम, गिरा ज्ञान गो अतीतम ईशम गिरीशम नतोहम। गिरा अतीतम, गिरा माने यो वाणी, वाणीले बोल्न सकिँदैन। ज्ञान, मलाई ज्ञान छ मैले बताइदिन्छु, ज्ञान पनि हुँदैन, ज्ञानबाट पनि अतीत। गो, गो माने इन्द्रियहरू, इन्द्रियहरूबाट पनि हजुर के हुनुहुन्छ? अतीत हुनुहुन्छ। अतीत माने टाढा। ईशम, यस प्रकारका ईशलाई, गिरीशम, गिरीश भगवान शिवलाई म नमस्कार गर्दछु। करालम, हजुर कराल हुनुहुन्छ, कराल विकराल। हजुर के महाकाल, कालका पनि काल, कालका पनि काल हुनुहुन्छ। कालैको गतिलाई कसैले जान्दैन, हजुर त कालका पनि महाकाल हुनुहुन्छ। महाकालको अर्थ बुझ्नुभयो? काललाई पनि भक्षण गरिदिनेवाला, काललाई कसैले समाप्त गर्न सक्दैन, तर काललाई पनि यदि जान्नु छ, भक्षण गर्नु छ भने त्यो हजुर हुनुहुन्छ। महाकालका पनि काल, तर हजुर कस्ता? त्यति डराउन पनि होइन हो, त्यति डरलाग्दा पनि होइन। हजुर त कृपालम, कृपालु हुनुहुन्छ। बस हजुरलाई कसैले प्रार्थना एकैछिन गर्यो कि तुरन्त खुस भएर वरदान दिइदिने, यति डरलाग्दा महाकाल पनि होइनन्। गुणागार, गुणका आगार घर, संसार पारम, यो संसारबाट पार हजुर, नतोहम, हजुरलाई म नमस्कार गर्दछु। तुषाराद्रिशङ्काश गौरम गभीरम मनोभूतकोटि प्रभाश्री शरीरम स्फुरन्मौलिकल्लोलिनी चारु गङ्गा लसद्भाल बालेन्दु कण्ठे भुजङ्गा। तुषाराद्रि, तुषार हुन्छ सेतो बना हिउँ, त्यसको पनि अद्रि हिमालयका समान सेतो, हिमालयका समान श्वेत वर्णका हजुर, त्यसका समान गौरम गौर वर्णवाला। अनि कस्तो हुनुहुन्छ? गभीरम, गम्भीर हुनुहुन्छ, हजुरमा हलचल छैन। समाधिमा जानेवाला, तपस्यामा जानेवाला जहिले पनि गम्भीर होला, किनकि गम्भीर भएन, चञ्चल भयो भने समाधिमा कसरी जाला? फेरि भगवान भोले बाबा त तुरन्त समाधिमा जानेवाला, बसेकी समाधि लाग्यो, बसेकी समाधि लाग्यो। त गम्भीरम मनोभूत कोटि प्रभाश्री शरीरम, मनोभूत, मनबाट भूत, भूत माने उत्पन्न भएको, मनबाट उत्पन्न भएको को कामदेवको जस्तो हजुरको शरीरमा कोटि प्रभा, करोडौं कामदेवको प्रभा, करोडौं कामदेवका समान हजुरका शरीरमा कस्तो छ? प्रभा निस्केको छ, ज्योति निस्केको छ, प्रकाश निस्केको छ। प्रभालाई के भन्छ? तेज निस्केको छ। श्री शरीरम, श्री यस्तो शोभाले युक्त, श्री माने शोभाले युक्त, शरीरम यस्ता हजुरलाई म नमस्कार गर्दछु। स्फुरन मौली, मौली शिरमा स्फुरन हलिरहेको छ, स्फुरित भइरहेको छ। कल्लोलिनी चारु गंगा, कल्लोल गर्दै आफ्नो आवाज निकाल्दै बगिरहने वाली चारु सुन्दर गंगा जसका शिरमा विराजमान छ, यस प्रकारका शिवलाई नमस्कार गर्दछु। लसद भाल बालेन्दु, भाल निधारमा बाल इन्दु, बालक चन्द्रमा, बालक चन्द्रमा माने द्वितीयाको चन्द्रमा, शुक्ल पक्षको द्वितीयाको चन्द्रमालाई बालचन्द्र भनिन्छ। यस्ता बालचन्द्र लसद भाल, लसद माने शोभित भएका छन्। कहाँ? भाल शिरमाथि, निधारमाथि। यस्ता हजुरलाई नमामि। कण्ठे भुजङ्गा, कण्ठमा हजुरका सर्पहरू नागहरू बेरिएका छन्, यस्ता हजुरलाई नमस्कार छ। चलत कुण्डलम भ्रू सुनेत्रम विशालम प्रसन्नाननं नीलकण्ठं दयालम मृगाधीश चर्मं वरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। चलत कुण्डलम, चलतको अर्थ बुझ्नुभयो नि, हल्लिरहेका छन् के कानका कुण्डलहरू, कति शोभा, ठुला ठुला कुण्डल भगवानका कानमा लागेका, अनि ती पनि हल्लिरहेका, हल्लिएका कुण्डल शोभायमान हुन्छन्। भ्रू सुनेत्रम विशालम, भ्रू भन्नाले आँखी भौँ पनि मिलेका, यहाँदेखि यहाँसम्म, अलि लामो आँखी भौँ, हामी जस्तो होइन, हाम्रो अलिकति छोटो छ, अलिकति लामो। अनि आँखाको, यो आँखाको भाग कहाँसम्म जान्छ? आँखाको भाग लगभग लगभग कानका पाससम्म जान्छ। आँखा पनि यति ठुला, हाम्रा त यो खुम्चिँदै आए, साना हुँदै आए। ल भगवानका आँखा कस्ता, यहाँदेखि कानका पाससम्म जानेवाला। सुनेत्रम, तब दियो सुनेत्रम, सुन्दर नेत्र छन्। कस्ता नेत्र छन्? विशाल छन्, साना साना आँखा छैनन्, भित्रै पसेका, खाल्टामा पसेका जस्ता आँखा हाम्रा, यस्ता होइनन्, विशाल नेत्र छन्। प्रसन्नाननम, आननम प्रसन्न, आनन माने मुख, जसको प्रसन्न छ, यस्ता शिवलाई नमस्कार छ। नीलकण्ठम, कण्ठ जसको नीलो छ, जो दयालु हुनुहुन्छ, यस्ता भगवानलाई नमस्कार गर्दछु। मृगाधीश चर्म वरम मुण्डमालम, कस्तो चर्मलाई बेरिरहनुहुन्छ, लगाउनुहुन्छ? मृगाधीश चर्म के साधारण थोडी। मृग माने पशु, अधीश माने पशुको पनि राजा को सिंह, सिंहको पनि चर्म, चर्मलाई अम्बर माने वस्त्र बनाउने वाला, यानि कि लगाउने वाला, सिंहको चर्मलाई पहिरने वाला। मुण्डमालम, मुण्डहरूको माला लगाइदिने वाला। अरे भगवान त बडा भयङ्कर रहेछ, डर लाग्दा रहेछ। अरे होइन, लगाउने मात्रै हुन् मुण्डको माला। प्रियम शङ्करम, भगवान शङ्कर त बडा प्रिय हुन्, त्यति नडराए पनि हुन्छ। सर्वनाथम, सबैका स्वामी हुन्, तिम्रा हाम्रा सबैका स्वामी हुन्।
यस्ता शङ्करं भजामि, भज्दछु, सेवन गर्दछु। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशं अखण्डं अजं भानुकोटि प्रकाशं त्रयः शूल निर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतिं भावगम्यम्। प्रचण्ड हुनुहुन्छ। प्रचण्ड कब? जब रौद्र रूप देखाउनुहुन्छ, जुन बेला ताण्डव नृत्य गर्नुहुन्छ त्यस बेला प्रचण्ड हुनुहुन्छ। प्रचण्डको अर्थ के हो? रौद्र रूपवाला। रौद्र रूपको अर्थ के हो? रूप यस्तो जसलाई देखेपछि सामान्यवाला रुन थालोस्, यसलाई भनिन्छ रौद्र रूपवाला। प्रचण्डम प्रकृष्टम, प्रकृष्टम एकदमै श्रेष्ठ, उच्च, प्रकृष्ट। प्रगल्भम तेजले भरिएका, प्रगल्भको अर्थ भयो तेजले भरिएका। परेशम पर ईश्वरम परमेश्वरम, यस्ता हजुरलाई नमन छ। अखण्डम अखण्ड भगवानलाई नमन गर्दछु। अजम जसको जन्म छैन यस्तालाई नमन गर्दछु। भानुकोटि प्रकाशम करोडौं सूर्यको प्रकाशवाला यस्ता हजुरलाई नमन गर्दछु। त्रयः शूल निर्मूलनं शूलपाणिम, त्रयः शूल तीन शूल भएका त्रिशूललाई हजुरले धारण गर्नेवाला, हजुरले धारण गर्नुहुन्छ त्रिशूल। यो त्रिशूलले के गरिदिनुहुन्छ? जो संसारका तीनवटा शूल छन्, दुःख छन्, व्याधि छन्, आधि व्याधि, यी सबैलाई ताप आदिलाई हजुरले नाश गरिदिनुहुन्छ। तीन शूल के भए? आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यी त्रितापलाई हजुरले नष्ट गरिदिनुहुन्छ। निर्मूलनम यसैका लागि शूलपाणि हातमा त्रिशूललाई धारण गर्नेवाला यस्ता हजुरलाई नमस्कार छ। भजेहं भवानी पतिं भावगम्यं, भजेहं अहं भजन गर्दछु, म भज्दछु। कसलाई? भवानी पतिम, भवानीका पति। भव भन्नाले के भनिन्छ? यो संसार। भवानी भन्नाले जसको शक्तिले यो संसारको रचना गर्नुहुन्छ, यस प्रकारकी भवानीका पनि हजुर पति। भवानी पतिम भजेहं भावगम्यम, म भावका द्वारा गम्य प्राप्त हुनेवाला, भावका द्वारा जान्न सकिनेवाला, बाँकी ज्ञानले, इन्द्रियले, अरू ज्यादा कुराले भगवान ज्ञानमा आफ्ना बुद्धिमा आउनुहुन्न। बुद्धिले जान्दछु भने भाव प्रकट गर्नुहोस्। भाव प्रकट गरेपछि भगवान प्रसन्न हुनुभयो भने बुद्धिमा ज्ञान प्रदान गरिदिनुहुन्छ। भावगम्यम भावका द्वारा प्राप्त गर्न सकिने यस्ता हजुरलाई नमस्कार छ। कलातीत कल्याण कल्पान्तकारी सदा सज्जनानन्द दाता पुरारी चिदानन्द सन्दोह मोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारे। कलातीत, यो संसारका विभिन्न कलाहरूबाट हजुर अतीत हुनुहुन्छ, टाढा हुनुहुन्छ। यो संसारका कला अंशहरूसँग मतलब छैन। योभन्दा टाढा परे हजुर कल्याण गर्नेवाला अनि कल्पान्तकारी, हजुर कल्पको अन्त गरिदिनेवाला। कल्पको अन्तको अर्थ के भयो? प्रलय गरिदिनेवाला। एक कल्प कति लामो हुन्छ? 43 अरब 32 करोड वर्षको एक कल्प हुन्छ। यो कल्पलाई प्रत्येक कल्प के हो? ब्रह्माको एक दिन हो।
त्यसलाई ब्रह्माको रात्रिमा पूर्ण प्रलय गरिदिनुहुन्छ। तब यहाँ के भनियो? कल्पान्तहारी, कल्पको अन्त गर्नेवाला, हरण गरिदिनेवाला। सदा सज्जनानन्द दाता पुरारी, सदा सधैँ हे पुरारी, सज्जनानन्द दाता, सज्जनहरूलाई आनन्ददाता, सज्जनहरूलाई आनन्द दिनेवाला हजुर। हे त्रिपुरका शत्रु, चिदानन्द चित स्वरूप, आनन्द स्वरूप, यसका घन सच्चिदानन्द स्वरूप, मोहापहारी, मोहलाई हरण गरिदिनेवाला हे प्रभु, हे मनमथारी, मनमथारी, मनमथ, मनमथको मनलाई मन्थन गरिदिनेवाला कामदेव, त्यसका पनि अरि, मनमथ माने कामदेव, त्यसका पनि अरि भगवान शिव। हे प्रभु प्रसीद प्रसीद, हामीमाथि प्रसन्न हुनुहोस्। नयावद उमानाथ पादारविन्दं भजन्ति लोके परे वा नराणां, न तावद सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न यावद उमानाथ पादारविन्दं भजन्ति लोके परे वा नराणां। अब यो संसारमा यस्तो हो, न यावद जबसम्म, न माने नै, हे उमानाथ, हे पार्वतीका पति, हे शम्भो, हजुरका पादारविन्दम चरण कमललाई, पादारविन्द बुझ्नुभयो नि, पाद माने चरण, अरविन्द माने कमल, हजुरका चरण कमललाई न यावद जबसम्म, न भजन्ति जबसम्म भजन गर्दैनन्, नलाई यहाँ लिएर आउनुहोस्, न भजन्ति इह लोके, यो संसारमा जबसम्म हजुरका चरण कमलको ध्यान गर्दैनन्, परेवा नराणां, यो संसारमा पनि शान्ति मिल्नेवाला छैन, परेवा परलोकमा पनि शान्ति पाइनेवाला छैन। कसलाई? नराणाम मनुष्याणाम, मानिसहरूले सुख शान्ति प्राप्त गर्न सक्दैन। न तावद सुखम शान्ति सन्तापनाशम, तबसम्म सुख प्राप्त हुन सक्दैन, तबसम्म शान्ति प्राप्त हुन सक्दैन, तबसम्म मनमा उठ्नेवाला सन्तापको नाश हुन सक्दैन। हे प्रभो प्रसिद्ध, हे प्रभो प्रसन्न हुनुहोस्। सर्वभूताधिवासम, हजुर कस्तो हुनुहुन्छ? सर्वभूत अधिवासम, सर्वभूत सबै प्राणीहरूका निवास स्थान। यहाँ दुवै अर्थ, सबै प्राणीहरू हजुरमा निवास गर्दछन् वा सबै प्राणीहरूमा हजुर निवास गर्नुहुन्छ। सर्वभूताधिवासम हे शिवम, हे शिव हजुरलाई नमस्कार गर्दछु। न जानामि योगम जपम नैव पूजां न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जरा जन्म दुःखौघ तातप्यमानं प्रभो पाहि आपन् नमामि शम्भो। अब म त केही पनि जान्दिनँ प्रभु, नजानामी म त जान्दिनँ, के के जान्दिनँ, योग जान्दैन, कसरी समाधिमा जाने हो मलाई थाहा छैन, जप जान्दिनँ, अब नाम मन्त्रै थाहा छैन, के नाम जप गरौँ। नैव पूजां जानामि पूजां चैव न जानामि, म पूजा पनि जान्दिनँ, बस म एक काम गर्न जान्छु, के जान्दछु? न तोहं सदा सर्वदा शम्भुतुभ्यं, म हजुरका सामुन्ने झुक्न जान्दछु, म आफ्नो शिरलाई झुकाउन जान्दछु। न तोहं, म हजुरका शरणागत हुन्छु। कब? सदा सर्वदा, सधैँ म शरणागत हुन सक्छु। शम्भुतुभ्यं, हे शम्भु, म हजुरका शरणागत हुन्छु। जरा जन्म दुःखोघ तातप्यमानम, जरा यो बुढोपना, वृद्धावस्था, जन्म फेरि मर्यो फेरि जन्म, यसले दुःख उग अनेक प्रकारका यो दुःख पापादिले यी तातप्यमानम, यसले पोलिएको म, यसले डढिरहेको म, हे प्रभु पाही मेरो रक्षा गरिदिनुहोस्। माम म जो हजुरका शरणागत छु, हे ईशा हे प्रभु मेरो रक्षा गर। प्रभु पाही माम पनि त आउनु पर्यो नि त। आपन्नम भनिदिएपछि आधा म त यता गयो फेरि मिल्दैन। आपन्न शरणागत भएको माम मलाई हे ईश हे ईश हे शम्भो, दुई शब्द छन्, हजुर रक्षा गरिदिनुहोस्। रुद्राष्टकमिदं प्रोक्तं विप्रेण हरतोषये ये पठन्ति नरा भक्त्या तेषां शम्भो प्रसीदति। इदं रुद्राष्टकम, यो भगवान रुद्रका लागि रचिएको यो 8 श्लोकले युक्त भएको यो रुद्राष्टकलाई इदं प्रोक्तम यो भनियो, प्रोक्तम यो बिन्ती गरियो, कसले? विप्रेण, विप्रका द्वारा। को विप्र? कागभूषुण्डीका गुरुजी, उनका द्वारा। किन यो उच्चारण गरियो, किन यो निवेदन गरियो? हरतोषये, हर माने भगवान शिवको तोषये सन्तुष्टिका लागि, प्रसन्नताका लागि। त ये पठन्ति जसले पढ्दछन्, नरा जो मानिसले पढ्दछन्, कसरी पढ्दछन्? भक्त्या, भक्तिका पूर्वक जसले पढ्दछन्, तेषां शम्भो प्रसीदति, उनीहरूका माथि, त्यस्ता पाठ गर्नेवालाका माथि भगवान शिव प्रसन्न हुनुहुन्छ। बोल नमः पार्वती पतये हर हर महादेव। सुनि बिनती सर्वज्ञ शिव देखि विप्र अनुराग, पुनि मन्दिर नभवानी भई द्विजबर बर मागु। जो प्रसन्न प्रभु मो पर नाथ दीन परने, निज पद भगति देई प्रभु पुनि दोसर वरदेव। कागभूषुण्डीजीको पूर्व जन्ममा त्यो शरीरमा नरदेह जो प्राप्त गरेका थिए, त्यसमा भगवान शिवले श्राप दिनुभयो। कठोर श्रापका कारणले गुरुजीले भगवान शिवसँग बिन्ती चढाउनु भयो, प्रभु यसलाई यो क्षमा गरिदिनुहोस्, यो अज्ञानीलाई क्षमा गरिदिनुहोस्। सुनि बिनती। यस प्रकार जब गुरुका मुखबाट बिन्ती सुन्नुभयो, कसले? सर्वज्ञ शिव, सबै कुरा जान्नेवाला भगवान शिवले जब गुरुदेवका मुखबाट बिन्ती सुन्नुभयो, देखि विप्र अनुराग। विप्र भन्नाले गुरुदेवको आफ्ना शिष्यप्रति जो अनुराग देखे, जो प्रेम देखे, अनि मेरा प्रति पनि अर्थात् भगवान शिवका प्रति पनि प्रेम देख्नुभयो, शिष्यका प्रति पनि प्रेम देख्नुभयो। फेरि भगवान शिवका द्वारा नभवाणी भयो, आकाशवाणी भयो, भई द्विजवर वर माग, हे ब्राह्मण अब तिमी वर माग, के चाहन्छौ? यो प्रार्थना त गर्यौ, जो प्रसन्न प्रभु मो पर, हे प्रभु यदि म माथि हजुर प्रसन्न हुनुहुन्छ भने नाथ दीन परने, यदि म दीनहीन प्रति हजुरले कृपा गरिदिनुहुन्छ, स्नेह गरिदिनुहुन्छ भने निज पद भगति दे। जो प्रार्थना गरेको थियो, प्रार्थना त शिष्यका लागि गरेको, तर यहाँनिर पहिले भन्नुहुन्छ प्रभु मलाई भक्ति पहिले दिनुहोस्, किनकि हजुरको भक्ति प्राप्त गरेमा यो सबै कुरा हुन सक्छ। निज पद भगति देई, प्रभु आफ्ना लागि भन्नुहुन्छ मलाई भक्ति दिनुहोस्। अब भक्ति दिए त मैले मागे पुरा नसम्झनु होला। पुनि दोसर वर देव, यसका साथमा हजुर एक वर अझ मैले माग्छु, त्यो वर पनि मलाई दिनुहोस्। अब यो वर माग्नु पनि पहिलो वरका अन्तर्गत आयो कि वर माग भनेपछि मलाई भक्ति दिनुहोस्, यो भक्तिका साथमा मैले अर्को वर पनि माग्छु। दुई वर भएन, एकैका भित्र आफ्ना शिष्यका लागि पनि जो कल्याण माग्नुभयो त्यो कल्याण अन्तर्निहित भयो। सुनि बिनती सर्वज्ञ शिव देखि विप्रनुरा, पुनि मन्दिर न भवानी भई द्विजवर बरमा। जो प्रसन्न प्रभु मो पर नाथ दीन परनेउ, निज पद भगति देई प्रभु पुनि दूसर वर देउ। तव माया बस जीव जड सन्तत फिरई भुलान, त्यही पर क्रोध न करिय प्रभु कृपा सिन्धु भगवान। शंकर दीन दयाल अब यही पर हो कृपा, साप अनुग्रह होई जे नाथ तोरे काल। हे प्रभु, मलाई आफ्नो निज पद भगति देई आफ्ना चरण कमलको भक्ति दिनुहोस्। साथमा अर्को यो तव माया बस जीव जड सन्तत फिरै भुला। हजुरको माया यस्तो छ, हजुरको मायाको फेरमा परेर यी संसारका सबै जीव त यी अज्ञानी हुन्, हजुरको मायालाई के जानु, जड सन्तत फिरै भुलान। एक पटक चेताए पनि, दोबारा चेताए पनि, फेरि चेताए पनि निरन्तर भुलिरहेका हुन्छन्, सधैँ भुलेका हुन्छन्। एकपटक ज्ञान आएर के गर्नु, फेरि अझ अज्ञानमै फेरि गइहाल्छन्। प्रभु अब एक काम गरिदिनु पर्यो, त्यही पर क्रोध न करिय, यो बालकमाथि क्रोध नगरिदिनुहोस्। प्रभु कृपा सिन्धु भगवान, हजुर त कृपाका सिन्धु हुनुहुन्छ, भगवान हुनुहुन्छ, ऐश्वर्यले सम्पन्न हुनुहुन्छ, यो बालकमाथि कृपा गरिदिनुहोस्, क्रोध नगरिदिनुहोस्। हे शङ्कर दीन दयाल, हजुर दीनका दयालु हुनुहुन्छ, यही पर हो कृपाल, हे प्रभु अब यसमाथि कृपा गरिदिनुहोस्। साप अनुग्रह हो जे, अब हजुरले त करोडौँ युगको श्राप दिइदिनु भयो, तिर्यक योनिमा नै पशुपक्षीको योनिमा नै दशौं हजार वर्षको श्राप दिइदिनु भयो। साप अनुग्रह होई जे, अब यो हजुरले दिएको श्रापमाथि पनि कृपा होस् प्रभु। नाथ के गरिदिनु पर्यो, नाथ थोरै काल। अनि भक्तले यदि प्रार्थना गर्छ भने भक्तको पहुँच कहाँसम्म भयो? भगवानसम्म भक्तको पहुँच हुन्छ। भक्तको प्रार्थनालाई भगवानले सुन्नुहुन्छ कि महाराज अब हजुरको वाणी त कहिले फेल हुँदैन, मृषा हुँदैन, झुटो हुँदैन, बस यति गरिदिनु पर्यो, यसको श्राप अलिकति हलुका गरिदिनु पर्यो। तव माया बस जीव जड सन्तत फिरै भुला, त्यही पर क्रोधन करिय प्रभु कृपा सिन्धु भगवान। शङ्कर दीन दयाल अब यही पर हो कृपा, साप अनुग्रह होई जेही नाथ थोरै का। यही कर होई परम कल्याण, सोई करहूँ अब कृपा निधान। विप्र गिरा सुनि परहित सानी, एवमस्तु एते भए नभवानी। कि महाराज यसको श्रापको अवधिलाई अलिकति हलुका गरिदिनुहोस्, अलिकति कम गरिदिनुहोस्, अलिकति मिनाहा गरिदिनुहोस्। यही कर हो यी परम कल्याण, यसको पनि परम कल्याण हुनेछ।
जसका द्वारा यसको परम कल्याण हुनेछ, सोही करहु अब कृपा निधान। हे कृपा निधान, अब त्यही गरिदिनु हो जसद्वारा यसको कल्याण हो। विप्र गिरा सुनि परहित सानी। ब्राह्मणका वचन सुनेर, गिरा माने बाणी है त, ब्राह्मणका वचन सुनेर परहित सानी, कस्तो कुरा सुन्नुभयो? परहित सानी, परोपकारको भावना ब्राह्मणका मनमा उत्पन्न भयो नि, आफ्ना लागि मागेको त छैन। परोपकारको भावना, परोपकारको सानीको अर्थ हो परोपकारको भावनाले युक्त भएको बाणीलाई सुनेर एवमस्त। अरे भगवान त आशुतोष हुन् भाइ, भर्खरै श्राप दिनुभयो, भर्खरै भन्नुभयो एवमस्तु, ल यो ब्राह्मणले जो अनुरोध गरेको छ यस्तै होस्। इति भई न भवानी। अब के भन्नुभयो त? अलिकति जो श्राप मिना भयो यसलाई हेरौँ। यही कर होई परम कल्याण, सोही करहु अब कृपा निधान। विप्र गिरा सुनि परहित सानी, एवमस्तु इति भई न भवानी। जदपि कीन्ह दारुण पापा, मैं पुनि दीन्ही कोप करि शापा। तदपि तुम्हारी साधुता देखी, करिहौं यही पर कृपा विशेषी। क्षमाशील जे पर उपकारी, ते द्विज मोहि प्रिय जथा खरारी। मोर श्राप द्विज व्यर्थ न जाए, जन्म सहस अवश्य यह पाए। यद्यपि हालाकि यसले दारुण पाप गरेको छ, दारुण कठोर, ज्यादै अक्षम्य, अनि त्यसै कारणले मैं पुनि दिनी कोप करी सापा। कोप करीको अर्थ हो मैले क्रोध गरेर, म रिसाएका कारणले मैले यस्तो कठोर श्राप दिएको हुँ, यस्ता श्रापको यो योग्य हो, तर के गर्नु? तदपि तुम्हारी साधुता देखी, तिम्रो सज्जनपना, यो भाव परोपकारले युक्त भावना तिम्रो देखेका कारणले करिहौँ यही पर कृपा विशेषी। लौ मैले यसमाथि विशेष कृपा गरिदिन्छु, यो सब तिम्रा कारणले। क्षमाशील जे पर उपकारी, जो क्षमाले युक्त हुन्छन्, जो क्षमाशील हुन्छन्, जे पर उपकारी अर्काको उपकार गर्दछन्, ते द्विज मोहि प्रिय, यस्ता ब्राह्मण मलाई प्रिय हुन्छन्। कस्तो उपमा दिनुभयो या कस्तो यहाँनिर जोड दिनुभयो, यस्ता ब्राह्मण क्षमाशील र उपकारी ब्राह्मण मलाई प्रिय छन्। जथा खरारी, खरारी भन्नाले भगवान श्रीराम, जसरी मलाई राम प्रिय छन् त्यस्तै मलाई यस्ता ब्राह्मण पनि प्रिय छन्। मोर श्राप, हेर द्विज, हेर ब्राह्मण, मोर श्राप, मैले दिएको यो श्राप व्यर्थ नजाए, व्यर्थ जानेवाला त छैन। तर जो करोडौँ युगसम्म भनेको थिए, 10,000 वर्षसम्म मैले भनेको थिएँ, जन्म सहस्र 1000 वर्ष त यसले भुक्तनै पर्ला। अवश्य यह पाए, अवश्य पनि यसले प्राप्त गर्नेछ। जदपि किन यही दारुण पापा, मैं पुनि दीन्ही कोप करि शापा। तदपि तुम्हारी साधुता देखी, करिहौं यही पर कृपा विशेषी। क्षमाशील जे पर उपकारी, ते द्विज मोहि प्रिय जथा खरारी। मोर श्राप द्विज व्यर्थ न जाए, जन्म सहस अवश्य यह पाए। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। हजुरहरू सबैलाई प्रणाम। ओम।